नमस्ते, म हुँ मिलन मगर, हजुरहरूकै आफ्नै साथी। आज चाहिँ मेरो च्यानलमा हामीबाट टाढा भएर जानुभएका र हामीलाई असाध्यै छोटो समयमै धेरै मनोरञ्जन दिएर अर्थात् सम्पूर्ण लाखौँ श्रोताहरूको माझमा बस्न सफल हुनुभएका महावीर विश्वकर्मा दाइको एउटा मार्मिक तरिकाको एउटा भिडियो लिएर म आज हजुरहरूमाझ उपस्थित भएको छु। पक्कै पनि हजुरहरूले अन्तिम शब्दमा एकचोटि शिर झुकाइकन तपाईँहरूले पनि एकचोटि चाहिँ हार्दिक श्रद्धाञ्जली अनुसार एउटा तपाईँहरूले पनि अलबिदा लेखिदिन नबिर्सनुहोला। हो, लाखौँको मनमा र लाखौँको ढुकढुकीमा बस्न सफल महावीर विश्वकर्मा दाइको भिडियोलाई आज मैले थोरै मात्रामा वर्णन गर्न गइरहेको छु। पक्कै पनि हिजोको दिनमा एउटा छोटो समयमै हामीलाई यति धेरै माया अनि यति धेरै सम्झना रूपी एउटा शब्द अनि एउटा अल्पायुमै उहाँले जीवन अन्तिम गर्नु परेको हुँदा र हामीदेखि टाढा उहाँको भौतिक शरीर हामीदेखि टाढा भए तापनि तर उहाँले दिएका ती र उहाँको ती शब्दहरू भने हाम्रो मनमा अजम्बरी भएर बसेको छ। त्यसैले उहाँलाई कुनै शब्द कुनै क्षणमा पनि बिर्सन नसक्ने गरी हामी श्रोताहरूमाझ असाध्यै मनका ढुकढुकीहरू र मनका हरेक कुना कुनामा राख्न सफल हुनुभएका हाम्रा महावीर विश्वकर्मा दाईलाई आज मैले सम्झँदैछु। हो, छोटो समयमै लाखौँ श्रोताहरूको मन जित्न सफल हुनुभएका महावीर विश्वकर्मा दाईलाई आज पनि फेरि सम्झँदैछु। हो, बहकने मन कार्यक्रम प्रस्तोता महावीर विश्वकर्मा दाईले अल्पायुमै ज्यान गुमाउनु पर्यो। आखिर बिहानीको मिरमिरे घामसँगै उदाएका ती शरीर, ती जीवन एकैसाथ घामका किरणसँगै अल्पायुमै बिलाउन पर्यो। आखिर आफ्नो घरदेखि काठमाडौँतर्फ जाँदै गरेको महावीर विश्वकर्मा दाई एक्कासी गाडी एक्सिडेन्टमा पर्नुभयो र हामीबाट लाखौँ श्रोताहरू माझबाट एकैसाथ उहाँले जानुभयो। त्यसैले आज मैले उहाँलाई थोरैमा सम्झाउँदैछु, किनकि उहाँले दिएका ज्ञान गुण र बहकने मनका कार्यक्रम प्रस्तुता भन्ने बित्तिकै महावीर विश्वकर्मा दाई भन्ने बित्तिकै हामी जिरिङ्ग हुने हामी